के खालो के खायो?
खोइ कोमल
ल अब सेकुवा खायौँ।
अघि नै मेरो मेकअप जान्छ र भन्दै थियो। के होइन सेकुवा आयो।
फाइम रिसोर्ट एकदमै बाँसको डेकोरेसन यहाँ छ, एकदमै चुचो आकारमा।
फाइन। बाँसकै
एकदमै मिठो मिठो चिजहरू खायौँ हामीले। ल welcome guys, Letang बजार आज चाहिँ निकै परिक्रमा गर्ने भन्ने प्लान। डेजी मिस ब्रदरहरू हामी छौँ। अब एकछिन हामीलाई उहाँहरूले कता कता घुमाउनुहुन्छ थाहा छैन, जाँदैछौँ। लेटाङ बजार सफा छ, सुन्दर छ, कस्तो राम्रो आएको सिन पनि। सिस्टर आज कतातिर घुमाउनु हुने हामीलाई?
ए हामी जाँदै जान्छौँ, जाँदै जान्छौँ
अह ए अनि
अनि हेरेर हेर्दै जाउँ कहाँ कहाँ पुगिन्छ।
ल हस्, आज डल्लै घुम्नेवाला छौँ हामी। ल हाम्रो टिम है, अब त्यहाँ चारजना अनि हामी छजनाको टिम भयो। अब उहाँहरूले कता घुमाउनुहुन्छ उहाँहरू यहाँको, ल उहाँहरूलाई पछ्याउनु। ल गाइस हामी घुम्न जाँदैछौँ। मूलबासी चोक आयौँ, खास लेटाङ 9 पर्दो रहेछ अनि ए 8 ए हाम्रो टिम। गाइस हामी डाँडामा आयौँ, लेटाङदेखि माथिको डाँडामा। अनि यहाँ चाहिँ अब यसो बस्ने भ्यू हेर्ने उता तल सबै राम्रो आएको ठाउँ छ, कस्तो राम्रो आएछ।
हेर न, जहाँ बसे पनि हुन्छ हौ।
दुईजना बस्छ न त्यहाँ।
घाम छ, कति भिड हुन्छ होला नि, बस्ने जस्तो लाग्यो मलाई त।
यो त खाने के चाहिँ हो?
यसो हेर्नु त, यस्तो कन्यामहरूको जस्तो के सुत्ने ठाउँ नै
होमस्टे
तर यहाँ है ठकठक बनायो
कन्याम होइन हौ,
अन्तु।
भने होमस्टे।
अन्तुमा ओभर चल्दो रहेछ।
अनि मौसम पनि चिसो हुनु पऱ्यो नि त फेरि यसको लागि त होइन।
अनि त्यही पनि सुरुमा उयो गर्नुपर्छ अरे होइन, बुक गर्नुपर्छ अरे धेरै तलबाट।
त्यो टेन्ट आउनु जस्तै भइगयो नि अब यो पनि होइन, माथि टक्क।
अनि त्यहाँ पनि चिया बगान है, चिया बगान भयो है।
अन्तुमा पनि थियो त।
बा अब यहाँ पनि यस्तो लाउनुहुन्छ धेरै गयो भने त
आफू गएको, आफू जानुभयो नि, अन्त जानुभयो?
हजुर, म गएको छुइनँ हौ।
कस्तो दामी जानुपर्छ होइन, बब्बाल दामी
उहाँहरू त त्यहीँ त हो, बुझ्दै हुनुहुन्छ।
ल हामी खाँदैछौँ यो चटपटी के के।
मिठो बनाउँछ है।
सफा पनि बनाउँछ।
मलिस हेर्दैछ नि दादा।
अहिले त माथि तल पनि उ गरेछ नि, पल्दै तल मात्रै चेन्ज भइरहेको।
तिम्रो त पसिना आउँदैन रहेछ नि। त्यो पनि पठाइदिन्छु। यो के गर्ने यति
नखाने भए पठाउनु नि त।
कि चाहिँ कोमल खान्छ कि
सेकुवा खाने त प्लेट त यो पो रहेछ त।
के खालो के खायो?
खोइ कोमल
ल अब सेकुवा खायौँ।
अघि नै मेरो मेकअप जान्छ र भन्दै थियो। के होइन सेकुवा आयो।
ल सेकुवा खायौँ, टन्नै अघायौँ, अब निस्किन
त्यो
मात्रै म चाहिँ
लागेको हजुर।
अहिले खाल
उयो यहाँ तलको भ्यू छ नि।
ल
सिक्यो अरे, अनि एउटै एन्सर दियो अरे भन्दाखेरि 12 बज्यो भनेको।
फाइनल्ली हामी अब फर्किन लागेको। आज चाहिँ धेरै भिडभाड रहेछ यहाँ, सदा चाहिँ अलिक कम हुन्छ अरे। ल तस्बिर क्लिक हुँदैछ।
अरे
त्यो हेर न ग्राउन्ड पनि अनि त्यो
हेर्नु त एकछिन, भुन्टुरी भन्छ कस्तो हाँसो थियो क्या।
भयो।
ल उयो डेजी दिदीमा राम्रो आउँछ हेर्नु, यस्तो आउँछ क्या भ्यू।
ए मार्नु अन्त ल अहिले
उयो कस्तो भुन्टुरी भनेको हेर्नु।
मुनि पनि उस्तै माथि पनि उस्तै निकालेर।
ल अब चाहिँ फोटोहरू हामीले खिचिसक्यौँ। यो के अरे यो रिसोर्टको नाम?
फाइन।
फाइम रिसोर्ट।
फाइन।
एकदमै बाँसको डेकोरेसन यहाँ छ, एकदमै चुचो आकारमा।
बाँसकै
एकदमै मिठो मिठो चिजहरू खायौँ हामीले, चटपटे, सेकुवा, धेरै कुराहरू। ल अब हामी फर्किन्छौँ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्नु होला। यहाँ निस्किँदैछौँ, उहाँहरू अलिकति त्यहाँ फोटो खिच्ने कुरा गर्दै हुनुहुन्छ। भ्यू एकदमै राम्रो रहेछ यो ठाउँको, खुसी लाग्यो। तपाईँहरू पनि आउनु होला लेटाङ जाँतेको यो भ्यू, यहाँको रमणीय यो बोट बिरुवा हरियाली असाध्यै राम्रो छ। फाइनल्ली हामी यो होटलबाट चाहिँ निस्किसक्यौँ। एकदमै रमणीय राम्रो रहेछ। कोही गाडीमा आउनु भएको छ, कोही बाइकमा, हामी बाइकमा छौँ। 3वटा बाइक छ हाम्रो। अब हामी फर्किँदैछौँ।
हाम्रो टिम चाहिँ यता
यो चाहिँ मिठो एउटा पनि खाँदा केही हुँदैन हौ।
ल। हाई हेलो, हात हल्लाउनु पर्यो।
ए हाई।
यो चाहिँ जाँते बजार रहेछ, असाध्यै राम्रो आएको छ। साँझ साँझ भइसक्यो, हामी फर्किन लागेको। ल अब हाम्रो टिम ओह्रालो लाग्यो, हामी पनि ओह्रालो लाग्यौँ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। डी भ्लगलाई सब्सक्राइब पनि हानिदिनु पर्यो। फेरि भेटौँला।